आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति भन्ने यो सब्जेक्टको आज म तपाईलाई चाहिँ क्वेसन सेट 1 सेयर गर्न गइरहेको छु। पहिलो क्वेसन सेट सेयर गर्न गइरहेको छु र यसमा चाहिँ यो सेटमा चाहिँ प्रत्येक युनिटबाट चाहिँ प्रत्येक एकाइबाट चाहिँ यसमा चाहिँ क्वेसनहरू रहेको छ। तपाईले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्नुभयो भने सबै एकाइहरू तपाईलाई चाहिँ रिभाइज हुन्छ। त्यो भएर पनि तपाईले चाहिँ यो क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट क्वेसनहरू यसमा रहेका छन्, इक्जाममा सोधिएका र सोधिने खालका क्वेसनहरू यसमा रहेको छ। तपाईले एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। र प्र्याक्टिस गर्ने क्रममा चाहिँ यदि तपाईले चाहिँ यो प्रत्येक क्वेसन तपाईले चाहिँ पढ्दै जाँदाखेरि यदि त्यो क्वेसनको एन्सर तपाईलाई आउँदैन भने तपाईले चाहिँ आफ्नो नोटबुकबाट, नोटहरूबाट, क्वेसन आफ्नो कोर्स बुकहरूबाट हैन, त्यसबाट चाहिँ तपाईले चाहिँ मेन मेन कुराहरू पहिला सुरुमा याद गरेर त्यसलाई कण्ठ पारेर त्यसपछि यो क्वेसनको एन्सर तपाईले चाहिँ लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। पहिला सुरुमा याद गर्नुहोस् अनि याद गरेर अनि आफूले आयो कि आएन भनेर चेक गर्नको निम्ति यो क्वेसनको एन्सर तपाईले चाहिँ लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्रत्येक क्वेसनहरूलाई त्यसरी नै तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। म एक एक गरेर पढेर सुनाउने छु। तपाईले चाहिँ कतिको क्वेसनहरू तपाईले प्र्याक्टिस गरेको हुनसक्छ, तपाईलाई सजिलै आउने हुन्छ, कति आउँदैन, त्यो तपाईले चेक गरेर एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। 1 नम्बरमा यहाँ रहेको छ भाषा पाठ्यक्रमको परिचय दिनुहोस्। 2 नम्बर पाठ्यवस्तुको छनौटको प्रयोजन बताउनुहोस्। 3 नम्बर भाषा पाठ्यक्रमको प्रमुख स्तम्भहरू स्पष्ट पार्नुहोस्। 4 नम्बर भाषा पाठ्यपुस्तकको परिचय र परिभाषा बताउनुहोस्। 5 नम्बर पाठ्यपुस्तकका परिधीय विशेषताहरू के के हुन् छोटकरीमा चर्चा गर्नुहोस्। 6 नम्बर भाषा पाठ्यपुस्तक निर्माणका आधारहरूबारे समीक्षा गर्नुहोस्। 6 नम्बर नेपाली भाषा शिक्षणप्रतिको परम्परागत दृष्टिकोणबारे टिप्पणी गर्नुहोस्। 8 नम्बर भाषा शिक्षणका क्षेत्रमा प्रचलित प्रस्तावित पद्धतिका विशेषताहरू केलाउनुहोस्। 9 नम्बर भाषा शिक्षणमा निगमनात्मक पद्धतिको मूल्याङ्कन गर्नुहोस्। यो चाहिँ यति नै रहेको छ। तपाईले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्नुहोस्। तपाईले चाहिँ क्वेसन पढ्दै त्योसँग सम्बन्धित कुराहरू याद गर्दै तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईलाई चाहिँ प्र्याक्टिसको निम्ति भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।